हाम्रो मान्छेहरूले दुःख पाउनु पर्ने कारण र सुख किन छैन भन्ने कुरोमा म तपाईहरुलाई थोरै जानकारी गर्न चाहन्छु मैले बुझेअनुसार। र विशेष गरेर तपाई हामीले दुःख त पाऊँ भनेर कसैले सोचेको हुँदैन हैन। सुखै पाऊँ, राम्रै गरौँ र राम्रै लाउँ, राम्रै खाउँ र राम्रै ठाउँमा हिँडौँ, राम्रै ठाउँमा बसौँ भन्ने खालको सबैको सोच विचार र चिन्तन मनन हुन्छ सबैको। तर अनि आफूले सोचेर पनि त्यो ठाउँमा त्यो अवस्थामा नपुग्नु भनेको, किनकि म भन्छु तपाईहरुलाई, यो हाम्रो दिमाग छ नि, यो आफ्नो दिमागले सही निर्णय लिएर हिँड्नु नसकेको कारणले गर्दाखेरि यो खालको दुःखहरू भोग्नु परेको अवस्था म देख्छु। किनकि आफ्नै दिमागले हिँड्ने हो भने त निर्णय गर्न सकिन्छ नि है। तर नि हाम्रो दिमाग भनेको कस्तो लाग्यो भने अरूले भनेर अरापछि मात्रै गर्ने खालको दिमाग भएको कारणले गर्दाखेरि यो कमारा दिमाग जस्तो लाग्छ म। मालिक दिमागले सुख पाउँछ, कमारा दिमागले दुःख पाउँछ। किनकि त्यो कमारा दिमागले मालिक दिमागलाई नसोधेसम्म त्यो काम केही पनि बन्दैन पनि गर्न सक्दैन। त्यसले गर्दाखेरि यो तपाईँ हाम्रो यो दिमाग छ नि, यो दिमाग चाहिँ कसैले अराएर गर्ने होइन, आफूले चाहिँ निर्णय लिएर अगाडि हिँड्ने सक्ने क्षमता र खुबी राख्नुपर्छ यो दिमागको चाहिँ। र त्यसरी चाहिँ हामीले गरियो भने केही मात्रा हामीलाई सुख र समृद्धि मिल्ला। तर अनि अरूले भनेर जे जे अराउँछ त्यही त्यही काम गर्न थाल्यो भने यी कमारा दिमाग हुन्छ है। कमारा दिमाग भएर बस्नु भनेको र एकदम घातक हो, रोग हो। त्यसले गर्दाखेरि त्यो कसले तपाईँ हाम्रो दिमागलाई कसले अराइरहेछ, अनि त्यसले अराउँदा मात्रै गर्नुपर्ने, त्यसले अराएपछि मात्रै जान्नुपर्ने, हामी आफै जान्दैनौँ, जानिन्छ नि। जानिन्छ भने आफूले सही के हो गलत के हो छुट्याएर आफूले निर्णय गरेर अगाडि बढ्नुपर्छ आफ्नो दिमाग। र आफ्नो दिमागलाई कसैको हस्तक्षेपमा पनि राख्ने होइन कि, कुरा बुझ्नु नि, कसैको हस्तक्षेपमा पनि राख्ने पनि होइन। र आफ्नो सही ठाउँमा निर्णय गरेर जे काम गर्नुपर्छ अगाडि बढ्नुपर्छ। र हाम्रो मान्छेले, मैले देखेको हाम्रो मान्छेले दुःख पाउनु कारण के रहेछ भने सबभन्दा मेन कुरो तपाईँको बिजनेस गर्छ नि त, व्यापार गर्छु भनेर हाम्रो मान्छेहरू अगाडि बढ्छ, 4 लाख 5 लाखको पसल राख्छ। कि पसल राखिसकेपछि त्यो पसलदेखि त फाइदा हुन्छ नि होइन। पैसा लगानी 4-5 लाख रुपियाँ पैसा लगानी लाएर पसल राखिसकेपछि त्यहाँदेखि फाइदा हुनुपर्ने हो नि त। तर त्यो मान्छे हाम्रो मान्छेहरू डुब्छ त्यहाँनिर। किन डुब्छ भनेपछि उनीहरूको स्वयं आफ्नो दिमागले त्यहाँ काम नगरेको कारणले गर्दाखेरि, मालिकको दिमागले चाहिँ अराएको अरन खटनमा हिँडेको कारणले गर्दाखेरि मालिकले कता कता घुमाएर लास्टमा त्यो तपाईँको पैसा सकाइदिएर छाडिदिन्छ। र तपाईँको आफ्नो व्यक्तिगत सम्पत्ति त्यो 4-5 लाख रुपियाँ हो नि तपाईँको, त्यो सकाइदियो। तपाईँको आफ्नो दिमागले त्यो काम नगरेको कारणले गर्दा, अरूको अरन खटन काम गरेकोले गर्दाखेरि र साहुकै ऋण लिएर तपाईँले त्यो के अरे 4-5 लाखको पसल राख्नु भएको छ भने त्यो सकिन्छ। सकिएपछि तपाईँ के हुन्छ भने तपाईँ लास्टमा ऋणमा डुब्नुहुन्छ। ऋणमा डुबेपछि तपाईँको नेपालमा बस्ने स्थिति नाजुक देखियो। अनि नेपालमा चाहिँ हामीले चाहिँ व्यापार बिजनेस गर्दा पनि नसकिने रहेछ भन्ने खालको एउटा मानसिकता यस्तो चेतना हुन्छ कि दिमागमा, त्यस्तो खालको अवस्था पुर्याइदिएपछि तपाईँ हामी बाध्य भएर हामी विदेश बेचिने अवस्था पुग्छौँ। र हामी विदेश बेचेर अर्काको देशमा गएर गुलाम गर्नुपर्ने बाध्यता छ। र त्यहाँ गएर पनि सन्चो र सुविस्ता चाहिँ हुँदैन तपाईँ कहिले पनि। त्यहाँ गएर दुःख र शास्ति हुन्छ अर्काको देशमा। आफ्नो देशमा त दुःख र शास्ति छ भने अर्का देशमा चाहिँ सुख मिल्ला त? मिल्दैन। त्यसले गर्दाखेरि तपाईँले कम्तीमा पनि तपाईँको आफ्नो दिमागले चाहिँ काम गर्ने बानी बसाल्नु होला र आफ्नो दिमागले सही निर्णय लिएर जे कुरा पनि गर्नु होला। र अरूको दिमागमा जबसम्म तपाईँ हामी हिँड्छौँ नि तबसम्म हामी कहिल्यै प्रगति र उन्नति हाम्रो हुँदैन। हामी दुःख र दरिद्रभित्रै बाँच्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि अरूको दिमागले घुमाएर चाहिँ घुमिने होइन कि आफ्नो दिमागले आफैले घुमाएर चाहिँ अगाडि हिँड्ने जबसम्म हामी हुँदैनौँ तबसम्म हामी यस्तै अवस्था हुन्छौँ। हामीले जति व्यापार बिजनेस गरे पनि हामी डुब्छौँ, जति राम्रो काम गरे पनि हामी डुब्छौँ। जबसम्म हामी आफै निर्णय लिन सक्दैन हाम्रो दिमागले तबसम्म हामी दुःखभित्र पिल्सेर बस्नुपर्ने बाध्यता देखिन्छ। त्यसले गर्दाखेरि चाँडै तपाईँहरू प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूको जबसम्म तपाईँहरू अर्काको दिमागले घुमाएर तपाईँ घुम्नुहुन्छ भने तपाईँको स्थिति नाजुक हुनेछ। र तुरुन्तै चाँडै अब चाहिँ सचेत भएर दिमाग खुलाएर अब आफै निर्णय गर्नुपर्ने रहेछ र म आफ्नै तरिकाले हिँड्नुपर्ने रहेछ भन्ने कुरो ज्ञान, सोच, चेतना र दिमाग चलाउनु होला र अगाडि बढ्नु होला, आफैले निर्णय गर्ने क्षमता राख्नु होला भन्दै तपाईँहरूबाट मैले यो छोटो भिडियो तपाईँहरूलाई छोड्दै अहिले तपाईँहरूबाट बिदा हुन चाहेँ। हस्त, धन्यवाद।